आजको वचन हामी सुरु गर्नेछौँ यूहन्ना 8:36बाट। अनि सर्वप्रथम त हामी परमेश्वरलाई एकपटक ताली बजाएर हामी धन्यवाद दिउँ न। यस, किनभने उहाँ राजा हुनुहुन्छ। हामी उहाँलाई आदर गर्नको लागि हामी जहिले पनि तयारीको साथ हामी उपस्थिति हुनुपर्छ है। आज मलाई परमेश्वरले छुट्टै वचन दिनुभयो क्या। हुन त हामी सधैँ परमेश्वरको वचनलाई हामी प्रचार गरि नै राखेका छौँ। हामी अहिले प्रत्येकजनाले वचन प्रचार गरिराखेका छौँ है। प्रभु येशूलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि वचन एकदमै महत्त्वपूर्ण छ। एउटा जीवनलाई जसरी एउटा शरीरलाई हिँडाउनको लागि नि हाम्रो खुट्टा चाहिन्छ क्या, एक ठाउँदेखि अर्को ठाउँ लानको लागि। मेरो यो शरीरलाई एउटा जग्गादेखि अर्को जग्गामा लानको लागि नि मेरो खुट्टा चाहिन्छ, किनभने म खुट्टाले हिँड्न सक्छु त्यो ठाउँमा पुर्याउनको लागि। त्यसरी नै हाम्रो आत्मिक जीवन, हामी अनन्त जीवन पाउनको लागि भने नि हामी जिरोबाट हिरो बन्नको लागि चाहिँ नि परमेश्वरको वचन चाहिन्छै चाहिन्छ प्रिय मण्डली। त्यस कारणले गर्दाखेरि आज म वास्तवमा किन यो कुरालाई आज तपाईँको बिचमा राख्दैछु भने एउटा लर्डको विषयमा बोल्दैछु। यो संसारमा धेरै मानिसहरू छन्। यो बाक्लो समाजमा तपाईँले दुईटा तिनटा मान्छे मात्र भेटाउनुहुन्न, बाक्लो समाजमा तपाईँले करोडौँ मानिसहरू भेटाउनुहुन्छ। करोडौँ मानिसहरूको बिचमा पनि नि तपाईँले फरक फरक व्यक्ति भेटाउनुहुन्छ। तपाईँले खालि एउटै सम्प्रदायको मान्छे भेटाउनुहुन्न, तपाईँले क्रिस्चियनलाई मात्र भेटाउनुहुन्न, तपाईँले मुस्लिम भेटाउनुहुन्छ, बुद्धिस्ट भेटाउनुहुन्छ, सेख भेटाउनुहुन्छ, तपाईँले धेरै सम्प्रदायको मान्छेलाई भेटाउनुहुन्छ प्रिय मण्डली। तर आज तपाईँलाई थाहा छ, आज संसारमा त्यो मानिसहरूलाई तपाईँले भेटाउनु त हुन्छ नि, तर उनीहरूको जीवन दिनचर्याहरू पनि फरक फरक तरिकाले बितिराखेको हामी भेटाउँछौँ। उनीहरूको जीवन दिनहरू फरक फरक तरिकाले आफूलाई, किनभने परमेश्वरले नि मानिसलाई आफ्नै समान र स्वरूपतामा उहाँले बनाउनु भएको छ। उत्पत्तिको किताबमा तपाईँले सायद उत्पत्ति 1:27 र 28 लेखिएको छ कि म मानिसलाई आफ्नै समान र स्वरूपतामा बनाएको छु भन्नुभएको छ। थाहा छ तपाईँलाई? त्यही भएर मानिसको सो इच्छा, तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँको इच्छा फरक छ है, किनभने परमेश्वरले तपाईँलाई यो नगर चाहिँ भन्नुहुन्छ होइन, तर इच्छा चाहिँ तपाईँको हो क्या। म के गर्नु, कहाँ के गर्ने, के नगर्ने, त्यो चाहिँ तपाईँको इच्छा। परमेश्वरले देख्नुहुन्छ, यो छोराले यो गर्दैछ भने पनि देख्नुहुन्छ उहाँले। म के गर्दैछु भन्ने कुरा पनि परमेश्वरलाई थाहा हुन्छ क्या। बुझ्दै हुनुहुन्छ? आज म तपाईँलाई किन यो कुरा बताउँदैछु भन्दाखेरि नि, लर्ड मान्छेको जीवनमा हरेक व्यक्तिसँग एउटा न एउटा लर्ड हुन्छ, जसले परमेश्वरको अगाडि जानको लागि सकिराखेको छैन। उनीहरू आज परमेश्वरलाई विश्वास गरे तापनि उनीहरूको जीवन छ नि अगाडि बढ्न सकिराखेको छैन। जुन लर्ड छ नि, त्यो लर्ड एउटा मान्छेको, हरेक मान्छेको जीवनमा दुईवटा स्पिरिट हुन्छ, एउटा कालो स्पिरिट, एउटा सेतो स्पिरिट भनेर बाइबलले प्रुभ गरेको छ। जब तपाईँ कालो स्पिरिटमा चाहिँ कालोको त्यो तपाईँ फोटो हेर्नुभयो भने नि त्यो चाहिँ डेन्जर भनेर मान्छेले बुझाउँछ होइन, तर सेतो भन्यो भने चाहिँ बाइबलले चाहिँ त्यो एउटा छुट्टै एउटा पवित्रको कुराहरू देखाउँछ। अनि हामीलाई परमेश्वरले आज स्वतन्त्र बनाउनु भएको छ। आज वचनले भन्दछ के, यूहन्ना 8:36 भन्छ, भाइ पढ्नुहोस् त उत्तम।
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ।
आमेन। पुत्रले स्वतन्त्र गराइसक्नु भएको छ। यदि पुत्रले तिमीलाई स्वतन्त्र पार्यो भने तिमीहरू साँच्चै नै स्वतन्त्र हुनेछौ। आज हामी कतिजना स्वतन्त्र छौँ भन्नुहोस् त, हात उठाउनुहोस्। डराउनुहुन्न है, स्वतन्त्र भइसकेको छ। यदि भएको छैन भने पनि भइसकेको छ, बोल्नुपर्छ, किनभने जीवनमा मुखमा ठुलो शक्ति छ। तपाईँले के निर्णय लिँदै हुनुहुन्छ? स्वतन्त्र क्या, हामी स्वतन्त्र हुनलाई बोलाएको व्यक्ति हौँ, हामी पवित्रतामा जिउनको लागि बोलाएको व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? यस, उहाँ राजा हुनुहुन्छ। किन हामी आज प्रभु भनेर, आज प्रभु चाहिँ धेरैजनाले नाम लिँदैछ है, प्रभु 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 भन्ने चाहिँ धेरै छन् क्या। तर प्रभुको मतलब के हुन्छ? उहाँ तपाईँसँग हुनुहुन्छ, उहाँ तपाईँ उहाँसँग हुनुहुन्छ।
आदर, उहाँको अधीनतामा प्रभु भनेर, प्रभु तपाईँ नै मेरो राजा हुनुहुन्छ। आज यो बोल्ने व्यक्ति चाहिएको छ, यो गर्ने व्यक्ति चाहिएको छ क्या। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। तपाईँ जस्तोसुकै काम बिगार्नुहोस् होइन, तपाईँ जस्तोसुकै तपाईँको जीवन पहिलाको खराब होला क्या, डजन्ट म्याटर क्या। परमप्रभुले स्वतन्त्र पार्नको लागि बोलाउनु भएको छ। त्यही भएर यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्यो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। विश्वास गर्नुहुन्छ?
Yes.
विश्वास गर्नुहुन्छ?
Yes.
अरे बोल्नुहोस् न हो, यस आमेन भन्नुहोस्।
Yes, amen.
Yes, Amen.
बोलीमा ठुलो शक्ति छ। बोल्नेको पिठो पनि बिक्छ रे, नबोल्नेको बासमती चामल पनि बिक्दैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर बोलीमा ठुलो शक्ति छ। त्यही भएर पिताले हामीलाई स्वतन्त्र पार्न आउनु भएको हो भने हामी स्वतन्त्र हो, हामी बोल्नुपर्छ।
Yes, amen.
यस, म स्वतन्त्र भइसकेको छु। ताली बजाउनुहोस् न प्रभु येशूको धन्यवाद दिएर। किन भन्दाखेरि आज संसारमा यति धेरै मान्छे छन् क्या, वास्तवमा खालि क्रिस्चियनको परमेश्वर होइन येशू ख्रिस्ट चाहिँ, येशू ख्रिस्ट चाहिँ संसारको परमेश्वर हो।
Amen.
तपाईँहरूको खालि तपाईँहरू सोच्नुहुन्छ होला यो चाहिँ क्रिस्चियनको येशू ख्रिस्ट। अहिले हाम्रो भिडियोमा यति साह्रो विरोध आउँछ, किन आउँछ भन्दाखेरि नि जब सत्य कुरालाई प्रचार गर्नुहुन्छ नि विरोध आउँछ। बुझ्दै हुनुहुन्छ? तपाईँ नराम्रो कुरा गर्नुहोस् त, अहिले तपाईँको यति साह्रो तपाईँको कमेन्ट एकैछिनमा भाइरल बनाइदिन्छ क्या। तर राम्रो कुराको लागि नि मान्छेले धेरै खुट्टा तान्छ। हाम्रो यो संसारमा यही किसिमको चलिरहेछ, राम्रो मान्छेलाई बाँच्नलाई दिँदैन क्या। हाम्रो देशमा पनि एउटा प्रधानमन्त्रीको खाँचो छ, देशलाई निगरानी गर्ने व्यक्ति, तर उसलाई नि आज गर्ने व्यक्तिले गर्नै दिँदैन क्या। तर जो फटा छ, जो नराम्रो काम गरिरहेछ, जो चाहिँ आज्ञाकारिता छैन, त्यही व्यक्ति सधैँभरि रहिराखेको हामी भेटाउँछौँ। देखिरहेछ छ नि होइन? सेम परमेश्वरको राज्यमा पनि तपाईँ यो सबै नराम्रो कुराबाट तपाईँ नि स्वतन्त्र हुन चाहन्छ भने पितामा तपाईँ स्वतन्त्र भएको घोषणा गर्नुपर्छ।
Amen.
जब तपाईँले आफ्नो जीवनलाई हिँडाउनुहुन्छ परमेश्वरको बाटोमा, उहाँको वचन व्यवस्थाको पुस्तकले भन्छ तेरो मुखबाट यो वचन कहिले पनि नछोडो भनेको छ, दिनरात ध्यान दे भनेको छ। खालि आज ध्यान दे, आज आइतबार ध्यान दे, शनिबार ध्यान दे भनेको होइन। दिनरात भनेको के हो? 24/7 तपाईँ जहिले पनि तपाईँ बोल्न सक्नुहुन्छ। हामी बोल्दैनौँ कतिपटक। खालि धेरैजनाले भन्छ म प्रार्थना गर्ने बेला चाहिँ गुप्तमा गएर म प्रार्थना गर्छु। अरे भाइ, प्रार्थना गर्नलाई के तपाईँको गुप्तमा बस्नुपर्छ? म काम गर्दा पनि प्रार्थना गर्छु, प्रभु धन्यवाद। रियल ख्रिस्टको चेला, रियल जब तपाईँ नि परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ नि, तपाईँले बोल्न सक्नुहुन्छ कि। खालि तपाईँले मान्छेलाई डिस्टर्ब गर्नु भनेको होइन। तपाईँलाई यो कुरा चाहिँ याद गरिराख्नु भाइहरू, दाजुभाइहरू सबैजनालाई होइन। काम गर्दा पनि मसँग परमेश्वर हुनुहुन्छ। हामी यो कुरालाई स्वतन्त्र भएको व्यक्तिले जहिले पनि यो बोल्दछ। आमेन।
Amen.
अनि मैले यो किन कुरा यो बोल्दैछु भन्दाखेरि नि, आज संसारमा उनीहरू अझै पनि स्वतन्त्र फ्री भएको छैन। फ्री आज धेरैजना मान्छेहरू लटमा छिरेर उनीहरूको जिन्दगी आज कतिजनाको के अरे के भन्छ नेपालमा, सरी, जब मान्छे बिग्रिन्छ कहाँ लान्छ रे?
सुधार केन्द्र।
सुधार केन्द्रमा गइराखेको छ होइन। जब मान्छे आज यति साह्रो मेरो परिवार बिग्रेको, मेरो परिवारमा मेरो छोराछोरी मेरो दाजुभाइ बिग्रियो भने मलाई कति चिन्ता हुन्छ। जसको घरमा जब नराम्रो लटमा छिरेर जब बिग्रेको मान्छेहरू छ नि, उसको बाबाआमालाई कति टेन्सन हुन्छ। यो चाहिँ खालि क्रिस्चियनले मात्र होइन, अन्य जातिले पनि भोग्दैछ यो कुरा। अनि सबैजनाको चाहना चाहिँ यही छ के कि मेरो छोरा सुध्रोस्, मेरो छोरी सुध्रोस्, राम्रो बाटोमा लागोस् भन्ने सबैको चाहना छ। तर हुँदा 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 पनि नि, तर आज मान्छेहरू बिग्रेको हामी भेटाउँछौँ। उनीहरू ड्रग्स खाएर, उनीहरू एडिक्सन भएर उनीहरू आज हस्पिटलमा भर्ना भएर कतिजनाको अकालमै ज्यान गइराखेको। तर हाम्रो प्रभु येशूले भन्नुभएको छ, आओ तिमीहरू आओ, तिमीहरूको जस्तो सुकै नराम्रो भए तापनि तिमीहरू आओ, म तिमीहरूको लागि म छुटकारा दिनेछु, म स्वतन्त्र गर्नेछु भन्नुभएको छ। यदि किनभने त्यही भएर त मानिसलाई परमेश्वरले आफ्नै समान र स्वरूपतामा उहाँले बनाउनु भएको होस्। आमेन। त्यही भएर आज धेरै व्यक्तिहरू छन्, उनीहरू स्वतन्त्र छैन। हामी अन्य जातिको कुरा नगरौँ, क्रिस्चियन दाजुभाइहरूको बिचमा म यो बोल्दैछु। यदि तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनमा ध्यान दिनुपर्ने हुन्छ। अनि नराम्रो लत चाहिँ के हो त भन्नाले, नराम्रो लत भन्नाले कुनै यस्तो आदत हुन् है, शरीर र आत्मा वा समाजका लागि हानिकार हुन, हैन? अनि जुन चाहँदा पनि छोड्न सकिन्न, जुन लाज दोषमा र दुःखमा ल्याउँछ भनेको छ। मतलब नराम्रो लत तपाईँले छोड्न चाहे तापनि नि, जब तपाईँ एकपटक फस्नुहुन्छ नि, तपाईँ एकपटक त्यो कुरामा भित्र छिर्नुहुन्छ नि, तपाईँलाई त्यो निस्किन धेरै गाह्रो पर्छ। आज खालि त्यो जाँड रक्सीको मात्र मैले कुरा गरेको यो त नर्मली हो, विश्वासीको यो त पहिलो कुरा, पहिलो यो पोजिसन मात्र हो, यो पहिलो भर्याङ हो। भर्याङ त धेरै चढ्नुपर्छ। एक तला भर्याङ चढ्नको लागि नि खालि त्यो भर्याङमा चाहिँ एउटा मात्र खोप हुँदैन क्या, कमसेकम 10वटा खोप हुन्छ। हामी एउटा सिँढी चढ्यो भन्दैमा चाहिँ हामी विजय हुँदैन। तर हामी विजय हुनको लागि चाहिँ नि पावलले जसरी भनेको छ, म दौडलाई पुरा गरेको छु। जब तपाईँले जुन दिन पृथ्वीलाई छोड्नुहुन्छ नि, आज तपाईँले यो नसोच्नुहोस्, यो चाहिँ अहिले जर्नी हो, यो चाहिँ यात्रा हो। बुझ्दै हुनुहुन्छ? यात्रा चाहिँ एकैचोटि सकिँदैन। जब तपाईँ पृथ्वीमा, जब तपाईँको सबै कुरा समाप्त हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँ विजय हुन्छ। महिमित शरीरमा भन्छ त्यसलाई, महिमित शरीर। त्यो चाहिँ मृत्यु पछाडि पनि जीवन हो भन्छ। अहिले चाहिँ पावलले भन्छ, म दौडलाई पुरा गर्नको लागि चाहिँ नि हामी यात्रा गरिराखेको छौँ। अघि मैले भने एक तला घरमाथि चढ्नको लागि नि तपाईँले भर्याङ एक खोप चढेर माथि पुग्नुहुन्न क्या, माथि गइराख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? उदाहरणको लागि म दिन चाहन्छु, नराम्रो कुरा के हो भने चाहिँ नसा, असली कुरा है, झुट, जुवा, मोबाइलको दुरुपयोग, रिस, ईर्ष्या आदि। हेर्नुहोस् है, धेरै कुराहरू छ हाम्रो जीवनमा नि, यति डरलाग्दो र घिनलाग्दो कुराहरू। भनेपछि हामी खालि व्यभिचार नगरौँ, पाप नगर्नु मात्र भन्दैनौँ। हेर्नुहोस् त यहाँ असली कुरा त, अश्लीलता भनेको के हो? नराम्रो कुरा हेर्ने बानी। बुझ्दै हुनुहुन्छ? झुट बोल्ने, त्यो पनि नराम्रो कुरा, लत हो त्यो पनि। तपाईँ येशूलाई पाउनु भएको हो, फेरि तपाईँले झुट बोल्दै हुनुहुन्छ, किनभने साँचो येशूले कहिले पनि झुट बोल्नु भएको छैन। किनभने हामी जे बाइबलमा लेखेको छ हामी त्यही कुरालाई सिकाउँदछौँ। आमेन। अनि अर्को कुरा दुरुपयोग भनेको तपाईँले आफ्नो जीवनलाई जहाँ पाइ त्यही लानुहुन्छ, जे पाइ त्यही कुरालाई आफ्नो जीवनमा प्रयोग गरिराख्नु भएको छ। परमेश्वरको वचनप्रतिको जीवन छैन, हैन? रिस, ईर्ष्या, अरूले उन्नति गरेको कुरा हामी देख्नै नसक्ने, ईर्ष्या गर्नु, अरूको उन्नतिमा रमाउनु भनेको छ नि त वचनले त, होइन? तर रमाइराखेको हामी भेटाउँदैनौँ। हाम्रो दाजु राजु दाजुले अहिले उन्नति गर्नुभएको छ, हामी रिसाएर हुन्छ? हामी त खुसी हुनुपर्छ नि त। तर धेरैजना यस्तो व्यक्तिहरू छन्, तपाईँहरूको जीवनमा अझ यस्तो छ, यस्तो ईर्ष्या गर्ने, यस्तो कुराहरू लत छ भने नि यो हटाउनु पर्छ। जबसम्म नि आफ्नो जीवनलाई ख्रिस्टसँग समर्पित गराउनुहुन्न, जबसम्म तपाईँले आफ्नो जीवनलाई येशूसँग हिँडाउनुहुन्न, येशू मेरो गोठालो हुनुहुन्छ भने तपाईँ हिँड्नुहुन्न, तबसम्म हुँदैन क्या। किन सजिलो चाहिँ छैन है। किनभने हिँड्नको लागि तपाईँको शरीरमा छ नि, शरीर त परमेश्वरले डल्लै बनाउनु, तर खुट्टा नै छैन, तपाईँ हिँड्न सक्नुहुन्न। त्यही भएर आत्मिक जीवनमा हिँडाउनको लागि पनि नि परमेश्वरको वचन आफ्नो हृदयमा कलसी 3:16 पद अनुसार तिमीहरूको जीवन चाहिँ प्रशस्त मात्रामा हुनुपर्छ। आमेन।
आमेन।
ओके, अब तपाईँले म भन्न चाहन्छु 2 नम्बरमा नराम्रो लतको परिणाम। अब हेर्नुहोस् है, परिणामको विषयमा हामी हेर्छौँ। आत्मिक यो यशैया है, नराम्रो लतको परिणाम, यशैया 49:2 र 3 है, यहाँनिर यसरी लेखिएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। उहाँले तिमीहरूको कुरा सुन्ने छैन। के भनेको तपाईँलाई थाहा छ? तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छ।
जब यो अधर्मको कुरा आयो नि, हामी जब अधर्म भनेको शब्द नि यो राम्रो शब्द होइन क्या। यहाँ भनेको छ किनकि तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छ र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्ने छैन। किनभने नि अहिलेसम्म स्वतन्त्र नभएको व्यक्तिको जीवनमा चाहिँ नि सबै कुरा छेकिदिन्छ अरे क्या शैतानले, त्यस्तो खालको अन्धो बनाइदिन्छ अरे क्या। त्यो अन्धोले कहिले पनि राम्रो कुरालाई देख्न सक्दैन अरे क्या, सुन्न चाहिँ सक्छ तर देख्नलाई सक्दैन। अनि हामी यदि यो खालि त्यो शारीरिक अन्धोको मैले कुरा गरेको होइन, तर आज धेरै व्यक्तिहरू छन् कि आत्मिक अन्धो छ, उनीहरूले सही कुरालाई पछ्याउन सकिराखेको छैन। प्रिय मण्डली, बुझ्दै हुनुहुन्छ? 3 पदले भन्छ किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँलाको दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुट कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ भनेको लेखेको छ है यहाँनिर। बुझ्दै हुनुहुन्छ? किनकि तिमीहरूका हात रगतले तिमीहरूका औँलाले दोष पोतिएका छन्। प्रिय मण्डली, मैले आज यो कुरा किन यो कुरा बोल्दैछु भन्दाखेरि नि, आज तपाईँहरू ख्रिस्टलाई चाहिँ पाउनुभयो होइन, ख्रिस्टको जीवनलाई कतिको बातचित गर्दै हुनुहुन्छ? हामी त थुप्रै साल भइसक्यो नि, तर जीवन परिवर्तन छैन भनेपछि तपाईँ स्वतन्त्र छैन। तपाईँ पहिला जस्तै बोल्नुहुन्छ, तपाईँ पहिला जस्तै गर्नुहुन्छ, तपाईँ अहिले पनि त्यस्तै हुनुहुन्छ भनेपछि तपाईँको जीवनमा चेन्जिङ छैन। किन परमेश्वरलाई तपाईँले दिनुभएको छैन जीवन। आधा आधा चल्दैन क्या, हामी परमेश्वरलाई दिनु जरुरी छ। बुझ्दै हुनुहुन्छ? अनि पहिलो कोरिन्थी 6 अध्याय हामी यहाँनिर हेर्नेछौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास बस्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफै होइन रे। बुझ्दै हुनुहुन्छ? पहिलो कोरिन्थी 6 अध्यायको तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अनि आज यो पवित्र आत्माको मन्दिर हो भने हामीले यो शरीरलाई त बचाउनु पर्यो नि त, होइन? हामी खालि जे भेटाए त्यही गरेका छौँ, होइन? जे भेटाए त्यही खाइराखेको छौँ, त्यो होइन कि हाम्रो जीवन त्यो होइन। बुझ्दै हुनुहुन्छ? तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र भन्ने शब्द तपाईँलाई थाहा छ? किन परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। आमेन भन्नुहोस् न।
आमेन।
उहाँ पवित्र हुनुहुन्छ क्या। अनि उहाँले हामीले म पवित्र छ, तिमीहरू पनि पवित्र बन भनेको छ। बुझ्दै हुनुहुन्छ? त्यसकारणले प्रिय मण्डली, दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ के लटबाट अझैसम्म निस्किनु सक्नु भएको छैन? जीवनलाई खालि हामी सजिलोले हिँडाउन खोज्छौँ क्या। कयौँ साल हामी प्रभु येशूलाई भइसक्यो कि विश्वास गरेको, हामी अझैसम्म त्यो जिरो लेभलमै छौँ। खालि लेभलै हाम्रो चेन्ज भएको छैन। भनेपछि हाम्रो जीवन भन्न खोजेको चाहिँ हामी पहिला जस्तै छौँ, अहिले पनि त्यस्तै, हामी सुधारमै छैनौँ भने त्यसले जीवनको बाटोमा लान सक्दैन। त्यो एक्सिडेन्ट हो। तपाईँको घरमा तपाईँले कुनै कुरा, तपाईँको कम्पनीमा होइन, तपाईँको घरमा, जस्तै घरमा तपाईँले कुनै गाई बस्तु पाल्नु भएको छ, 5 साल अगाडि पनि त्यो 10वटा गाई, 5 साल पछाडि पनि तपाईँको 10वटा गाई भने तपाईँको डेन्जर हो। बुझ्दै हुनुहुन्छ? केही त उपलब्धि हुनु पर्यो नि भन्न खोजेको कुरा। अनि क्रिस्चियन जीवन पनि त्यही हो क्या। खालि हामी शरीरको रूपलाई मात्र हेर्दैनौँ। उहाँले शरीर त हामीलाई आफ्नै समान र स्वरूपतामा बनाउनु भएको छ, तर हामी के आज परमेश्वरप्रतिको हाम्रो कामहरू कतिको हामी देखाइराखेको छौँ। बुझ्दै हुनुहुन्छ?
Amen.
आमेन।
आमेन।
Amen.
प्रभु येशूलाई महिमा। अब म एउटा अन्तिम पद पढ्छु, धेरै लामो जाँदिनँ। रोमी 12:1 र 2 कसैले पढिदिनु। रोमी 12:1 र 2।
यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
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 वचनको लागि धन्यवाद। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरू आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने जिउँदो बलिको रूपमा अर्पण गर। जिउँदो बलि भनेको के हो त? आज एकजना व्यक्ति मात्र हुनुहुन्छ जसले जिउँदो बलि गर्नु भएको छ क्या। उहाँ आफ्नो शरीरलाई मारेर सारा संसारलाई नै उहाँले पापको क्षमा दिनुभएको छ। त्यो प्रुफ भएको छ बाइबलमा। उहाँ चाहिँ त्यो प्रभु येशू हुनुहुन्छ।
Yes. Amen.
त्यसरी नै हामी ख्रीष्टमा हामी स्वतन्त्र हुनको लागि, हामी यो लट, नराम्रो लटबाट छुटकारा पाउनको लागि पहिलो कुरा रोमी 12:1 र 2 पद अनुसार, 1 पद अनुसार पहिला एक पदलाई मान्नु पर्यो। भनेको परमेश्वरको कृपालाई ध्यानमा राखी, कृपालाई ध्यानमा राखी होइन, म तिमीहरूलाई अनुरोध गर्छु। अनुरोध गर्दै हुनुहुन्छ परमेश्वरले, तर मान्छेले मानिराखेको छैन कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने जिउँदो बलिको रूपमा अर्पण गर। आज यो शरीर कसको भन्नुहोस् न हो? यो शरीर तपाईँको शरीर कसको हो?
परमेश्वरको।
परमेश्वरको।
कुन चाहिँ परमेश्वर हो? फेरि
येशू ख्रीष्ट, जिउँदो येशू ख्रीष्ट, येशू ख्रीष्टको,
यो हात कसको? यो मुख कसको?
येशू ख्रीष्टको।
त्यसो भए येशूको हो भने त येशूलाई अधिकार गर्न दिनुहोस् न, होइन? आमेन भन्नुहोस् न।
Amen.
किन निदाएको के? आउनु पर्यो के, अब अस्तित्वमा आउनु पर्यो। जब नानी हुन्छ नि, नानी पेटमा नि बच्चा नआउन्जेलसम्म थाहै हुँदैन। जब 3 महिना 4 महिना हुन्छ नि, देखिन थाल्छ क्या। अस्तित्व चाहिँ यही हो कि देखिन्छ क्या बाहिर। त्यही हो परमेश्वरको वचन पनि त्यही हो, देखिनुपर्छ मान्छेको जीवनमा फल। बुझ्दै हुनुहुन्छ? त्यही भनेको छ यहाँनिर। उहाँले के भन्नुभएछ? जिउँदो बलिको रूपमा अर्पण गर, देखिन्छ बाहिर, देखिन्छ उहाँसँग मेरो कतिको मेरो जीवनबाट परमेश्वरलाई महिमा भएको छ, उहाँलाई थाहा हुन्छ क्या। बुझ्दै हुनुहुन्छ? अनि दुई पदले भन्छ यस संसारको ढाँचामा नचल भनेको के हो? खालि तास जुवा व्यभिचार नगर्नु मात्र भनेको होइन कि अर्काको बुढी हेर भने हो। क्षमा चाहन्छु प्रभुले है। व्यभिचार नगर होइन, खालि यति मात्र होइन, संसारको ढाँचामा प्लेटफर्मै चेन्ज गर्यो भनेको छ। उहाँको बाटो र संसारको बाटोमा फरक छ। त्यही भएर तपाईँलाई क्रिस्चियन भएको त नि, येशूको छोरा भनेको हो क्या। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले गाली गर्दा पनि हामीलाई हाँसो उठ्छ क्या। किन हाँसो उठ्छ भन्दा नि, येशूलाई गाली गर्दाखेरि येशूले कहिले पनि रोएर भन्नु भएन, के अरे नराम्रो जवाब दिनु भएन क्या। अहिले हामी एकजना क्यान्सर पीडितको लागि हामीले भिडियो हालेको, अनि धर्म बेचुवाहरू भन्दैछ। अरे भाइ, क्यान्सरको मान्छेको क्यान्सर भइरहेछ त्यो बेलाबाट मान्छेले होइन उत्साहित पो कुरा गर्छ त, जुनै पनि सम्प्रदायको मान्छेले होइन, त्यो भनेको मृत्युसँग लडिरहेको मान्छेलाई हो नि त होइन। भनेपछि क्रिस्चियनहरूको जीवनमा चाहिँ के यस्तो समस्या आउँदैन भन्नु, के अरे आउँदैन भन्ने त छैन नि, आउँछ त, मान्छे हो, आउँछ त होइन। तर पनि हामी उहाँलाई केही भनेनौँ, धन्यवाद प्रभु तपाईँलाई, त्यो छोरा नि एक दिन त्यो छोरा पनि ख्रिस्टमा आउनेछ भनेर।
Yes. Amen.
बुझ्दै हुनुहुन्छ? यही हो रियल। हामी जवाब दिन सक्थ्यौँ उहाँलाई नराम्रो कुराहरू, तर हामी दिँदैनौँ। किन दिँदैनौँ भन्दाखेरि हामी ख्रिस्टको चेला हौँ, हामी ख्रिस्टको अस्तित्वमा हामी बसिरहेको, उहाँसँगै हामी हिँडडुल गर्छौँ, अनि पो हामी भन्दैनौँ त होइन। हामी बदला लिन्छौँ भने हामी संसारको भइहाल्यो नि त होइन। त्यही भनेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनलाई नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। असल कुरा जान्न सक भनेको छ। बुझ्दै हुनुहुन्छ?
Amen.
अब म तपाईँलाई फेरि अलिकति लान चाहन्छु। याकुब 4:4 भन्छ, के भन्छ यहाँनिर भनेको छ, व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेको छ। अब मैले कुरा गर्दै गर्दाखेरि यो पनि एउटा लड हो। यो परमेश्वरलाई मन पर्दैन यो कुरा। हामी खालि मान्छेको अगाडि आत्मिक जस्तो बनाएर देखाउने कार्य चाहिँ गर्नु हुँदैन। तपाईँको अगाडि चाहिँ म पवित्र भएको जस्तो गर्नु हुँदैन। म कतिको पवित्र छ भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्र थाहा हुन्छ क्या। तपाईँको अगाडि त देखावटी मैले मान्छेको अगाडि गर्न पनि सक्छ क्या, तर रियल त्यो मलाई र परमेश्वरलाई मात्र थाहा हुन्छ। मेरो र परमेश्वरको सम्बन्ध कति बलियो छ भन्ने कुरा परमेश्वरलाई मात्र थाहा हुन्छ र मलाई थाहा हुन्छ। मेरो पत्नीसँग मेरो सम्बन्ध कतिको बलियो छ म र मेरो पत्नीलाई थाहा हुन्छ क्या। त्यसरी नै आत्मिक जीवन पनि नि परमेश्वर र मेरो सम्बन्ध कतिको बलियो छ भने उहाँ र मलाई मात्र थाहा हुन्छ। अनि त्यस पछाडि पहिलो भयो, दोस्रो चाहिँ देखिन्छ, फेरि बाहिर देखिन्छ म कतिको अरूसँग बोल्दैछु, कतिको सम्बन्धमा म बिताउँदैछु भन्ने कुरा। आमेन। तर यहाँनिर त्यही भनेको छ, व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसैले आफूले परमेश्वरको शत्रु बनाउँछ। प्रिय मण्डली, परमेश्वरलाई यो कुरा मन पर्दैन, किनभने सम्बन्ध यो पति पत्नीको सम्बन्धको बारेमा नि उहाँले राख्नु भएको छ कि एकजनाको लागि आफ्नो श्रीमती राख्नु भएको छ, श्रीमान राखिदिनु भएको छ, अरूसँग राखेको छैन है। हामी त्यो कुरालाई भेटाउँदैनौँ। तर अर्को पदमा हामीले यहाँ अब हेऱ्यो भने त धेरै छ है। जब म तपाईँलाई अब अन्तिममा भन्न चाहन्छु, जब तपाईँ अब स्वतन्त्र हुनुभयो, अब म तपाईँलाई अन्तिम समयमा लान चाहन्छु है। जब तपाईँ स्वतन्त्र हुनुभयो, जब तपाईँको लटबाट छुटकारा हुनुभयो, जब तपाईँ अब नराम्रो यो संसारको कुराबाट छुटकारा पाउनुभयो, मैले भने नि आज धेरैजना मान्छेहरू सुधार केन्द्रमा छ, उनीहरू क्रिस्चियनै हो धेरै जस्तो होइन। एकजना दाजु हुनुहुन्थ्यो, उहाँ आफ्नो छोरा चाहिँ सुधार केन्द्रमा लानुभयो अनि अरूलाई सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। अनि यस्तो व्यक्तिले नि आफ्नै घरमा त नरक बन्दैछ भने अर्काको घरलाई कसरी स्वर्ग बनाउन सक्छ? सक्दैन के। त्यही भएर प्रभु येशूले भन्नुभएको छ के, प्रेरित 16:31 भन्नुभएको छ, पहिला तिमी बाँच, त्यसपछि तिम्रो परिवार बाँच्नेछ। धेरै पटक हामी अरूलाई सुधार्ने कोसिस गर्छौँ क्या, ए भाइ यो यसो गर न, त्यसो गर न हो अङ्कल, यसो गर न हो, हुँदैन के, हुँदैन। पहिला तपाईँको जीवन हेर्नु पर्यो क्या, पहिले मेरो जीवन हेर्नु पर्यो क्या। मेरो जीवन सही बाटोमा हिँड्छ भने नि म अरूलाई उत्साह गर्न सक्छु। म बाँचेँ भने मात्र अरूलाई मसँग धेरै कुरा छ भने मात्र म अरूलाई दिन सक्छु कि। बुझ्दै हुनुहुन्छ? त्यही भएर पहिलो कुरा स्वतन्त्र, येशू ख्रीष्टले हामीलाई स्वतन्त्र बनाउन आउनु भएको छ। बुझ्दै हुनुहुन्छ? अनि जब स्वतन्त्र हुन्छ नि, तपाईँको घरमा के हुन्छ थाहा छ? परिवारमा शान्ति आउँछ। जब त्यो लटबाट, नराम्रो कुराबाट, जब तपाईँ रोगबाट निको हुन्छ नि, तपाईँ कति ढुक्क हुन्छ। के हुँदैन भन्नुहोस् है, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्नुहोस्।
हुन्छ।
हो, जब तपाईँको शरीरमा कुनै समस्या देखा छ, तपाईँ हस्पिटल जानुहुन्छ, तपाईँले डक्टरले भन्नेला तिम्रो त यस्तो हुँदैछ है, रिपोर्टमा यस्तो छ, के भएको, ढुक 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 हुने भयो नि होइन। तर दोस्रो पटक तपाईँले दबाई खाएर चेक गर्न जाँदाखेरि नि तपाईँको शरीरमा रोग छैन भने तपाईँ कति खुसी हुन्छ भने तपाईँलाई आनन्द आउँछ नि होइन। त्यसरी नै ख्रीष्टको राज्यमा पनि तपाईँको जीवन यदि आनन्दित जीवन जिउन चाहनुहुन्छ भने लटबाट छुटकारा हुनुपर्छ। यो लट छ नि, नराम्रो लट, म भन्छु परिवार बिग्रिन्छ। यो नराम्रो काम, नराम्रो सोच, नराम्रो काम, व्यभिचार मात्र होइन, अरूको ईर्ष्या गर्ने, अरूको डाहा गर्ने, अरूको भलाइमा खुसी नहुने, यो सोच निकालिदिनुहोस्। बुझ्दै हुनुहुन्छ? तपाईँ यदि येशूलाई साँच्चै नै मेरो प्रभु भनेर मालिक बनाउनु भएको छ भने तपाईँले यो कुरालाई छोड्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि अर्को कुरा, जब यो नराम्रो लट छ नि, यो पति पत्नीको सम्बन्धमा एकले अर्कालाई दोस्याउने होइन, यो नराम्रो थिङ्किङ आउने कुराहरू लट छ नि, यो पनि लट हो। मोबाइलमा नराम्रो कुरा हेर्ने, आफ्नो जीवनलाई परमेश्वरप्रति अगाडि नबढाउने, यस्तो कुराहरू, घिनलाग्दो कुराहरूबाट तपाईँ छुटकारा हुन्छ भने नि तपाईँको घरमा नि शान्ति रिलिज हुन थाल्छ, तपाईँको परिवार खुसी हुन थाल्छ। जब तपाईँ विदेशमा हुनुहुन्छ नि, पत्नीसँग मिठो कुरा गरेर परिवारसँग बसेर मिठो कुरा गर्नुहोस् न फोनमा, शान्ति ल्याउँछ क्या। तर तपाईँ विदेशमा बस्नुहुन्छ, महिनामा एकपल्ट पैसा पठाइदिनुहोस्, ल जेसुकै गर भन्यो भने के हुन्छ? पैसा दिन्छु जेसुकै गर भने के हुन्छ? ऊ आफ्नो बाटो चलिदिन्छ, मलाई त वास्तै छैन रहेछ। यो स्वतन्त्र होइन। प्रभु येशूले हामीलाई यसरी सिकाउनु भएको छैन। प्रभु येशूले खालि हामी ख्रिस्टमा आत्मिक भएर दिन रात वचन पढेर आनन्दले आँखा बन्द गरेर हिँड्नु भनेको होइन। किनभने हामी ज्योतिको सन्तान हौँ, हामी नुन हौँ। नुन चाहिँ देखिन्छ, नुन स्वादिलो हुन्छ। हामी जहाँ गए पनि हामी तयार हुनुपर्छ। परिवारमा होस्, समाजमा होस्, देशमा होस्, जहाँ पनि गएर हामी स्वतन्त्र हुन्छौँ। आमेन।